हामी कहाँ आएको उजुरी र हामीले उद्धार गरेर ल्याएको पीडितको बयान अनुसार चाहिँ घटनाहरू अनुसन्धान गर्दा कतिसम्म भेटिएको छ भने एजेन्टहरूले विदेशमा जाने महिला दिदीबहिनीहरूलाई गाउँ अथवा जिल्लाबाट काठमाडौँसम्म ल्याउने खर्च हालिदिने, उहाँहरूको पासपोर्ट बनाइदिने, भिसा खर्च आफै लगाइदिने, आफै तिरिदिने, यहाँ काठमाडौँमा बस्दा होटल खर्चको व्यवस्थापन आफै गरिदिने, साथै काठमाडौँबाट सम्बन्धित देशसम्म खाडी राष्ट्रहरूसँगको सम्बन्धित देशहरूमा जानेसम्मको प्लेन टिकटको खर्च समेत बेहोरिदिएको अवस्था पनि देखिएको छ। हुन त सबै भिजिट भिसामा गएर मानिसहरू बेचबिखनमा पर्छन् भन्ने होइन, तर जुन कामका लागि जाने हो त्यो कामका सम्बन्धित नियम प्रक्रिया पुर्याएर नजाँदाका अवस्थामा पक्कै पनि एकदमै उच्च जोखिममा चाहिँ रहन्छ। मानव बेचबिखन तथा ओसार पसार खास गरी अहिले देखेको ट्रेन्डमा चाहिँ नेपालभित्रै हाम्रो बोर्डर जोडिएको, खुल्ला बोर्डर भएको हाम्रो मित्र राष्ट्र भारत, साथै हाम्रो पूर्वी एसिया र मध्यपूर्व एसिया खाडी राष्ट्र र अमेरिका तथा युरोप लगायतका देशहरूमा विभिन्न रोजगारीका नाममा, आप्रवासीको नाममा, पढ्न जाने नाममा ओसार पसार तथा बेचबिखनका घटनाहरू भएको अवस्था चाहिँ छ। खास गरी खाडी राष्ट्रहरूमा नेपाल सरकारले चाहिँ महिला दिदीबहिनीहरूलाई घरेलु कामदारका रूपमा जानलाई अनुमति दिएको छैन, प्रतिबन्धित छ। तर उहाँहरू नेपालमा रोजगारी नभइसकेपछि अलिकति भए पनि कमाउने आशामा भिजिट भिसामा विभिन्न व्यक्तिहरूको सम्पर्कमा पुगेर, विभिन्न एजेन्टहरूको सम्पर्कमा पुगेर भिजिट भिसाको नाममा दुरुपयोग गर्दै वैदेशिक रोजगारी ती प्रतिबन्धित लगाएका कामहरूमा नि जानुभएको छ र त्यस्ता बेचबिखन तथा ओसार पसारका घटनाहरूमा पारिनु भएको अवस्था चाहिँ छ। वैदेशिक रोजगारमा जाँदा के के ध्यान पुर्याउनुपर्छ, तपाईँहरू विदेशमा जाँदा के केमा ध्यान पुर्याउनुपर्छ भनेर होर्डिङ बोर्डहरू, डिजिटल होर्डिङ बोर्डहरू पनि राखिएको अवस्था छ। साथै विभिन्न खाले हाम्रो पर्चा पम्पलेटहरू पनि गरिएको अवस्था छ। विभिन्न एनजिओ तथा आइएनजिओहरूसँग मिलेर अवेरनेसका कार्यक्रमहरू विभिन्न ठाउँमा गएर गरिएको अवस्था पनि छ। जब मान्छे जान खोज्छन्, किन जान लाग्या, कोसँग जान लाग्या, के काममा जान लाग्या भन्ने विषयहरूमा सोधपुछ पनि गरिन्छ र शङ्का लाग्यो भने उहाँहरूलाई होल्ड पनि गरिन्छ। साथै नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलबाट भिजिट भिसामा बाहिर जान लागि व्यक्तिहरूको हकमा वैदेशिक रोजगार विभागले 17वटा बुँदा शर्त राखेको छ। ती शर्तहरू पुरा भएका छ कि छैनन् र ती व्यक्तिहरू गएर घुमेर मात्रै आउने हो कि त्यहाँ काम गर्न जाने हो, साधारण सोधपुछदेखि लिएर संवेदनशील रूपमा सोधपुछ गरिँदाखेरि जे भेट्टाउँछौँ हामीले, यदि उहाँहरू भिजिट भिसाका नाममा वैदेशिक रोजगारमा जान लागि छ भने उहाँहरूलाई तपाईँहरू यो मानव बेचबिखन तथा ओसार पसारमा पर्न सक्नुहुन्छ, तपाईँहरूको बिचल्लीमा पर्न सक्नुहुन्छ, तपाईँहरू यसरी नजान्नुहोस् भनेर काउन्सिलिङ गर्छौँ। जानै पर्ने भए तपाईँहरू श्रम स्वीकृति लिएर नेपाल सरकारले विभिन्न शर्तहरू मापदण्डहरू पुर्या बनाउन भनेको छ विदेश जानका लागि, काम गर्न जानका लागि, त्यो मापदण्ड र प्रक्रिया पुर्याएर जानुहोस् ताकि भविष्यमा आइपर्ने समस्याहरू तपाईँलाई त्यो समस्याबाट पार पाउन सक्नुहुन्छ। यसरी कसैको लोभमा, कसैको विश्वासमा परेर भिजिट भिसा प्रयोग गर्दै उहाँ गएर प्रतिबन्धित काम गर्न जाँदै हुनुहुन्छ भने त्यसरी नजानुहोस् भनेर हामीले काउन्सिलिङ पनि गर्छौँ र त्यस्ता व्यक्तिहरूलाई फर्काउने पनि गरेका छौँ। समग्र नेपाल प्रहरी नै यसमा अनुसन्धान गर्न सक्छ। मानव बेचबिखन अनुसन्धान ब्युरो त्यसको विशेषीकृत इकाइ हो। हामीहरूको प्रत्येक जिल्ला प्रहरी कार्यालयहरूमा 100 नम्बर चाहिँ फ्री नम्बर हो। 100 नम्बर हान्दाखेरि त्यो जिल्लाभित्र बस्दा सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा पुग्छ, कन्ट्रोल रुममा पुग्छ। यहाँले त्यहाँ पनि खबर गर्न सक्नुहुन्छ। नेपाल पुलिसको पुलिस एप छ, त्यहाँ पनि खबर गर्न सक्नुहुन्छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको 1117 नम्बर हटलाइन नम्बर छ, यहाँ पनि खबर गर्न सक्नुहुन्छ। अथवा नजिकको प्रहरी इकाइकोमा गएर मौखिक रूपमा आफै उपस्थित भएर पनि निवेदन गर्न सक्नुहुन्छ। अथवा बाटोमा उभिरहेको पुलिस देख्नुभयो र तपाईँलाई काहीँ त्यो सम्बन्धी जानकारी छ भने त्यहाँ खबर गर्न पनि सक्नुहुन्छ। हामी नजिकको प्रहरी इकाइ अथवा हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोमा ती सूचनाहरू आइपुग्छन् र हामी चाहिँ एक्टिभेट हुन्छौँ। विदेशमा भइसकेपछि उहाँ कुन देशमा जानुभएको छ, सम्बन्धित दूतावासमा सम्बन्धित पदाधिकारीहरूसँगको सम्पर्कमा रहनु पर्यो। इमेल एड्रेसहरू आफ्नो साथमा राख्नु पर्यो। त्यो इमेल एड्रेसमा पनि गर्न सक्नुहुन्छ र हाम्रो इमेल एड्रेस छ, हाम्रो एपहरू छ, हामीले विभिन्न हाम्रो वेबसाइटहरूमा राखेका छौँ। नेपाल पुलिसको आफ्नै वेबसाइट छ, मानव बेचबिखन अनुसन्धान ब्युरोको आफ्नै वेबसाइट छ, यहाँहरू त्यसमा भिजिट गर्न सक्नुहुन्छ र ती ठाउँहरू मार्फत पनि सूचना दिने उजुरी गर्न सक्नुहुन्छ। हामी संवेदनशील छौँ यस्ता विषयहरूमा, कुनै पनि अपराध हुन नदिने विषयमा, अझ भनौँ यो मानव बेचबिखन तथा ओसार पसारको विषय त झनै संवेदनशील विषय हो। यसमा हाम्रो प्रहरी युनिटहरू छन्, प्रहरी चौकीहरू छन्, इलाका प्रहरी कार्यालयहरू छन्, अन्य निकायका सुरक्षा निकायका युनिटहरू छन्, समन्वय गर्छौँ हामी। साथै यसैसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरू हामी एकीकृत रूपमा सूचना आदान प्रदान गर्छौँ र समन्वय गर्छौँ। भरसक त्यस्ता गतिविधि हुनै दिँदैनौँ र भइहाल्यो यस्ता घटनाहरू भएका छन् भने पनि हामीले त्यहाँ रहेका विभिन्न सामाजिक सङ्घ संस्था र हाम्रा नेपाली दूतावासका त्यहाँ रहेका हाम्रा पदाधिकारीहरूसँगको प्रत्यक्ष सम्पर्कमा रहेर कामहरू गर्छौँ। पीडितका उद्धारदेखि लिएर पीडकलाई कानुनी दायरामा ल्याउने कामहरू पनि भइरहेको स्थिति चाहिँ छ। हामीले विभिन्न नाकाहरूमा विवाह गरेर लाने नाममा विभिन्न रोजगारी सिजनल खेतीहरूमा काम गर्न लाने भनेर नाउँमा लगिएका मान्छेहरूलाई फिर्ता गरिए अवस्था पनि छ। तर लाने मान्छे र जाने मान्छेको त्यति धेरै नजिकको चिनजान सम्पर्क पनि छैन र पछि बुझ्दै जाँदा त्यो बेचबिखनमै पारिन लागेको घटनाहरू पनि हामीले उजागर गरेको अवस्था पनि छ। साथै यहाँबाट भिजिट भिसामा गएर खाडी राष्ट्रहरूमा काम गरेर म बेचिएँ, मलाई एजेन्टले बेच्यो, त्यहाँ पुर्यायो, त्यहाँ पनि एजेन्ट हुँदो रहेछ, त्यहाँ हामीलाई भेडा बाख्रा जस्तै त्यहाँका मालिकहरूले किन्न आए, यति पैसामा बेच्यो भन्ने घटनाहरू पनि पीडित आफै आएर यहाँ बयान दिनुभएको अवस्था छ। यो घटनाक्रमले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले अनुसन्धानमा पत्ता लगाएका कुरा हौँ। त्यसकारण हामीले एयरपोर्टमा बस्दा पनि तपाईँहरू यो यो प्रक्रिया र यो यो डकुमेन्ट पुर्याएर मात्रै जानुहोस् है, तपाईँहरू नियमसँग जानुहोस् है, यस्तो अवस्थामा जाँदा तपाईँको उच्च जोखिममा छ भनेर फिर्ता गरेका छौँ। त्यो चाहिँ यो 79 वैशाखदेखि हालसम्मको कुरा गर्नुपर्दा लगभग 1700 जना चाहिँ हामीले फिर्ता गरिसकेको अवस्था छ उच्च जोखिममा रहेका। मुख्य कुरा त जाने व्यक्तिहरूले कसैको लोभ लालचमा परेर, कसैको विश्वासमा परेर रोजगारी पाइन्छ भनेर यत्तिकै हाम फाल्नु भएन। रोजगारीमा जानका लागि नेपाल सरकारको नियम प्रक्रिया पुर्याएर विभिन्न निकायहरू स्थापना भएका छन्। जस्तै म्यानपावर छ, म्यानपावरले कुनै कामको यहाँ डिमान्ड आउँछ, डिमान्ड पूर्व स्वीकृति लिनुपर्ने हुन्छ, वैदेशिक रोजगार विभाग छ, त्यसका लागि त्यो काम स्वीकृति भइसकेपछि श्रम स्वीकृति लिनुपर्ने अवस्था छ। यी यावत कुराहरू प्रक्रिया पुर्याएपछि आरामले कुन देशमा जाने, कस्तो काममा जाने भन्ने त उहाँहरू जान पाउनुहुन्छ नि। तर भिजिट भिसामा गएर फेरि उहाँ काम गर्न जाने, त्यही काम गर्न जाने, तर तपाईँहरूलाई समस्याहरू पर्न सक्छन् नि त। तपाईँहरूलाई बेचबिखन तथा ओसार पसारमा पारिन सक्ने उच्च जोखिममा चाहिँ रहन सक्छ। त्यसकारणबाट त्यो चाहिँ जोगिन जरुरी छ। यहाँहरूले आफूलाई पछि पर्न सक्ने आपद विपदमा नपर्नका लागि आफूले नियमसङ्गत प्रक्रिया पुर्याएर जानुभयो भने चाहिँ त्यस्तो अवस्थामा नआउन सक्छ। हामीले वैदेशिक रोजगार विभागमा समन्वय गरेर हाम्रो प्रहरीको टिम छ, त्यहाँ अनुसन्धान गर्न, त्यहीँ संलग्न रहेर नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मानव बेचबिखन तथा अनुसन्धान ब्युरोबाट एउटा टिम खटिएको छ। निकट भविष्यमा हाम्रो अर्को अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हाम्रो प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटाउने योजना छ, ताकि त्यहाँबाट पनि त्यस्ता घटना हुन सक्ने सम्भावित घटनाहरूलाई रोक्नका लागि हाम्रो टोलीले काम गर्न सकोस् भनेर यी योजनाहरू छन्। साथसाथै विभिन्न अवेरनेसका कार्यक्रमहरू अगाडि लाने योजना छ हाम्रो। साथै हामी बिचमै पनि हाम्रा प्रहरीहरू, मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी लगायत हाम्रा विभिन्न प्रदेश प्रहरी अन्तर्गत रहेका 77वटै जिल्ला प्रहरी कार्यालयमा कार्यरत सम्बन्धित ठाउँमा बोर्डरमा कार्यरत प्रहरीहरूलाई पनि मानव बेचबिखन के हो र यो भइहाल्न, यो नगर्न दिनको लागि के कस्तो कदम चाल्ने, कसरी सोधपुछ गर्ने, कसरी भइसकेको घटनाहरूलाई उद्धार कसरी गर्ने, अनुसन्धान कसरी गर्ने भन्ने चाहिँ तालिमहरू, अनुशिक्षणहरू पनि दिने योजना पनि छ। यसमा सबैको समन्वय, हातेमालो, इभन सर्वसाधारण नागरिकको पनि यसमा त्यत्तिकै चासो जरुरी छ। स्थानीय निकायका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, पक्कै पनि आफ्नो गाउँठाउँमा कस्तो किसिमको गतिविधिहरू भइरहेको छ, रोजगारीका नाममा कस्ता मान्छेले मान्छेलाई लाँदै हुनुहुन्छ, कसरी मान्छेहरूलाई फसाउँदैछ अथवा कसरी कस्तो किसिमको मान्छे वैदेशिक रोजगारमा जाँदैछ, उहाँहरूलाई पनि त्यो किसिमको अवेरनेस, जनचेतना दिएर नियमसँग जान मात्रै उहाँहरूलाई भन्नका लागि पनि अनुरोध पनि गर्न चाहन्छु र हामी सबैसँग हातमालो गरेर समन्वय गरेर अगाडि बढ्न चाहन्छौँ।